नमस्कार। आउँदै गरेको बडा दशैं, दीपावली, छठ तथा नवभिन्तुनाको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यो आउँदै गरेको बडा दशैंले यो विषम परिस्थितिमा जुन एउटा दैविक प्रकोप भयो, यसबाट चाहिँ आघात हुनुहुने, सद्गत हुनुहुने सम्पूर्ण नागरिक, मजदुर साथीहरू, व्यावसायिक साथीहरूलाई पहिला त भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो परम विषम परिस्थितिमा अहिले पनि यातायात सहज रूपले सञ्चालन नभएको र बाटोघाटो जोखिमपूर्ण अवस्था रहेको हुनाले यसपालिको दशैंलाई सुरक्षित दशैंको रूपमा मनाउन पनि आग्रह गर्न चाहन्छु। यही गरेर चाहिँ जुन किसिमको क्षति अहिले चाहिँ सार्वजनिक यातायातमा भएको छ, त्यो क्षतिबाट उन्मुक्तिको लागि हामी बारम्बार सरकारसँग छलफलमै छौँ र यी विषयहरू पनि अगाडि हामी बढाउने नै छौँ। अरूभन्दा पनि यही बडा दशैं, दीपावली र चाहिँ छठ र चाहिँ नवभिन्तुनाको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
आउँदै गरेको बडा दशमीको उपलक्ष्यमा, दीपावलीको उपलक्ष्यमा र छठको उपलक्ष्यमा सम्पूर्ण व्यवसायी साथीहरू र सम्पूर्ण आम दर्शकहरूमा टानको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सागर पाण्डे, टान।
नमस्ते, मेरो नाम करण चौधरी, म नाडाको अध्यक्ष। अहिले देशमा आएको प्राकृतिक विपदले गर्दाखेरि आउन लागेको आसिन चाडपर्वहरूमा ठुलो धक्का परेको छ। जतिजना बित्नु भएको छ उहाँहरूलाई र उहाँहरूको परिवारलाई मेरो धेरै धेरै संवेदना व्यक्त गर्न चाहन्छु। जतिजना पनि सङ्कटमा हुनुहुन्छ उहाँहरूलाई धैर्यताका साथ बसिदिनु हुन पनि आग्रह गर्छु। नाडा तपाईँहरूको साथमै छ। अब यति भन्दा भन्दै आइरहेको चाडपर्वलाई त हामीले बिर्सिनु भएन। हर्षको उल्लास जुन मनाउने इच्छा थियो त्यसमा केही कमी भए पनि, मनबाट भए पनि यहाँहरूले परिवारसँग राम्ररी मनाइदिनु होला। परिवार भनेको एकदम इम्पोर्टेन्ट चिज हो। आउँदो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको महान चाड दसैँ, शुभ दीपावली, छठ र नेपाल सम्बत पनि राम्रो हर्ष उल्लासका साथ मनाइदिनु हुन धेरै धेरै आग्रह गर्न चाहन्छु। धन्यवाद।
यातायात टेलिभिजनको यो शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद छ। नमस्कार। यही 2081 सालको विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका विभिन्न चाडपर्वहरू तपाईँ हाम्रो घर आँगनमा आइसकेको छ। हाम्रा यी चाडपर्वहरूले तपाईँ हामी सबैको जीवनमा सुख, शान्ति र समृद्धि ल्याउन सफल रहोस्। मुलुकको समृद्धिको यात्रालाई थप ऊर्जा प्रदान गरोस्। म यहाँहरू सबैलाई देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र कागेश्वर बनौरा नगरपालिकाका सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार। स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी तथा देशभरि रहनुभएका आदरणीय यातायात व्यवसायी, यातायात कर्मचारी, यातायात मजदुर, स्वरोजगार साथीहरूमा म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको महासचिव लेखनाथ गौतमको तर्फबाट आउँदै गरेको 2081 सालको विजयदशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आम सबैमा सुस्वास्थ्य, दीर्घायु र सफलताको शुभकामना व्यक्त गर्दछु।
नमस्कार, म ज्ञानेन्द्र श्रेष्ठ, कोषाध्यक्ष, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, अध्यक्ष, नेपाल गणतान्त्रिक यातायात व्यवसाय सङ्गठन। अहिले आउँदै गरेको विजयादशमी, शुभ दीपावली, साथै छठ र नेपाल सम्बतको उपलक्ष्यमा सम्पूर्ण यातायात व्यवसायी, स्वरोजगार व्यवसायी, मजदुर मित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अहिले देशमा विषम परिस्थिति बाढी पहिरोले गर्दा हाम्रो यातायात पनि अछुतो रहेन। त्यस कारणले गर्दा सबै पक्षहरू जिम्मेवार भएर यात्रा गरिदिन हार्दिक अपिल गर्दछु। धन्यवाद।
नमस्कार, म सुमन गिरी, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ बागमती प्रदेशको संयोजक। महान चाडपर्व 2081 सालको विजया दशमीको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आम यातायात क्षेत्रमा काम गर्ने कर्मचारी, व्यवसायी लगायत सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म सुमन गिरीको तर्फबाट विजया दशमी 2081 सालको, दीपावलीको, नेपाल सम्बतको र छठ पर्वको चाहिँ म शुभकामना व्यक्त गर्दछु। नमस्कार।
आसन्न विजयादशमी, शुभ दीपावली, छठ र नेपाल सम्बतको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र साथै यस लोत्से बहुउद्देश्य प्रालीको प्राङ्गण नयाँ बस पार्कबाट सञ्चालन हुने यात्रुवाहक बसहरूमा यात्रा गर्नुहुने सम्पूर्ण यात्रुहरूको सुख शान्ति समृद्धि र यात्रा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
नमस्ते, म Ramesh Khadka, go bus tours and ट्राभल्सको सञ्चालक रमेश खड्का र पूर्व यातायात व्यवस्थापन प्रणालीको सञ्चालक। तपाईँको हिन्दूहरूको महान चाड विजया दशमी, शुभ दीपावली र छठको पावन अवसरमा आइरहेको यो पर्वको म हृदयदेखि नै व्यक्तिगत रूपमा शुभकामना पनि दिन चाहन्छु। र त्यसै गरी दसैँ तिहार छठमा जति पनि दाजुभाइ दिदीबहिनीहरू आफ्नो कर्मथलो छोडेर तपाईँको जन्मथलोमा गएर आफूभन्दा आदरणीय अग्रज व्यक्तित्वहरूबाट तपाईँको जुन आशीर्वाद ग्रहण गर्ने क्रममा यात्रा गर्दै गर्दा कुनै पनि किसिमका असहजताहरू नआओस् भन्नको निम्ति हामीले फरक ढङ्गबाट गाडीहरू चाहिँ हजुरहरूलाई प्रोभाइड गरेका छौँ। स्तरीय गाडीहरू छन् हामीसँग। हजुरहरूले सबै गाडीहरू हाम्रो संस्थामा रहेका प्रत्येक गाडीहरू सुविधा सम्पन्न छन् र ती गाडीहरूलाई मर्मत सम्भारको निम्ति पनि हामीले यहीँ तपाईँको एउटा मेन्टेनेन्स ऊ पनि राखेका छौँ र यात्रुहरूलाई बाटोमा दुःख नहोस्, गाह्रो नहोस्, असहजता नहोस् भन्नको निम्ति चेक जाँच पनि गराएर पठाउने वातावरण पनि बनाएका छौँ। र सम्पूर्ण यात्रु महानुभावहरूलाई म फेरि पनि के जानकारी गराउन चाहन्छु भने पूर्व यातायात व्यवस्थापन पाली अन्तर्गत रहेका यो संस्थामा रहेका गाडीहरू चाहिँ पूर्वका अधिकांश जिल्लाहरू जस्तो तपाईँको इलाम, फेदिम, पाँचथर, ताप्लेजुङ, धनकुटा, हिले, तेह्रथुम, सङ्खुवासभा, धरान, विराटनगर, झापा, मोरङ, सुनसरी लगायतका विभिन्न जिल्लाहरूमा जानको लागि चाहिँ हामीले प्रत्येक ठाउँ ठाउँमा जानको लागि बनियानी जानको लागि चाहिँ हामीले सबै रुटका गाडीहरूलाई चाहिँ व्यवस्थित ढङ्गले तपाईँको अगाडि बढाउनका निम्ति, व्यवस्थित गर्नका निम्ति विगत एक हप्तादेखि नै अहोरात्र लागि परेर यहाँहरूकै सहजताको लागि हामी लागि परेका छौँ। र गो बस टुर्स एन्ड ट्राभल्सको तर्फबाट साथै पूर्व यातायात व्यवस्थापन पालीको तर्फबाट फेरि पनि नजिकिँदै गरेको विजया दशमी, दीपावली तथा छठको शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते, म चाहिँ राजेन्द्र थापा, यस पूर्व यातायात व्यवस्थापनको व्यवस्थापक। सर्वप्रथम त आउँदै गरेको बडा दसैँ, दीपावली र छठ पर्वको शुभकामना सम्पूर्ण यात्रुवर्गहरूलाई। र यस पूर्व यातायात व्यवस्थापनले चाहिँ अग्रिम टिकटको व्यवस्था पूर्वको विभिन्न स्थानमा ताप्लेजुङ, फिदिम, पाँचथर, झापा, मोरङ, धरान, विराटनगर सबै ठाउँमा चाहिँ हामीले दैनिक पूर्वको विभिन्न क्षेत्रमा दैनिक 30 क्यू जति गाडीको व्यवस्थापन हामीले गरेका छौँ। सम्पूर्ण टिकटको व्यवस्थापन यात्रुहरूलाई कुनै पनि असुविधा हुने छैन। अब त्यसको व्यवस्थापन सम्पूर्ण तयारी हामी गर्दैछौँ। भोलिबाट चाहिँ अब यात्रुहरूले यस व्यवस्थापनको चाहिँ अग्रिम टिकट बुकिङ काउन्टरबाट टिकट लिई सुरक्षित यात्रा गर्न सक्नुहुनेछ। त्यसको व्यवस्थापन हामीले भोलिबाट गरेका छौँ।